नमस्कार सेवारो, म इवारा जबेगु लिम्बू। अनि यतिखेर चाहिँ पाँचथरको फालेलुङ गाउँपालिका वडा नम्बर 3 मच्छेबुङको अलिकति तलतिर यो जुन यहाँ संरचना देखिरहनु भएको छ, लिम्बूहरूको पनि थेगिम वंशको दोस्रो सन्तान, दोस्रो भाइ हाङसरुम्बाहरूको माङ्गेना यक यहाँनिर निर्माण कार्य भइराखेको छ। र यो निर्माण कार्यको विषयमा, अवस्थाको विषयमा अनि यहाँको इतिहासको विषयमा पालिकाले के कस्तो रूपमा सहयोग गरिरहेको छ, यसको विषयमा हामी कुराकानी गर्ने नै छौँ। सबैभन्दा पहिला हाङसरुम्बाहरुको उत्पत्तिको बारेमा बताउनुहुँदै बीबी हाङसरुम्बा।
नमस्कार सेवारो, म डिबी हाङसरुम्बा लिम्बू, हाल फालेलुङ गाउँपालिका वार्ड नम्बर 8 गैरी गाउँ मेरो घर र म पाँचथर जिल्ला अन्तर्गत छु। र अब यहाँ मेन कुरो अब यो माङ्गेना यक बारेमा सुरु मैले आफ्नो अनुभव मैले यहाँ दर्शाउन लागिराखेको छु। सर्वप्रथम हामी हाङसरुम्बा लिम्बू थर मात्रै थिएछ, तर एक दिनदेखि सामदिङनाङको श्रीमती लेमुहाङ उहाँबाट चार भाइ छोरा जन्मिएकोमा हामी महिला वंश हाङसरुम्बा भयौँ। हाङसरुम्बाको जेठो पुत्र चाहिँ चेलीफुङ हो, जसले दाजुभाइ एकै ठाउँ बस्न नमिल्दाखेरि मेममेङको हाङसोयक भन्ने ठाउँमा हाम्रो पुर्खा गोठ सरेछ र यहाँ गोठमै बस्दा बस्दै माङ्गेना शिर उठाउने औवानामा हरेकको पूजाआजा गर्दै विभिन्न देवता पुज्दै यहाँसम्म बस्नुभएछ। र त्यो सम्झनाले आजका सन्ततिहरूलाई हामी कहाँ उत्पत्ति भयौँ भन्दाखेरि हाङसरुम्बा यही ठाउँदेखि हाम्रो थर भयो भन्ने कुरा मैले सुनेकोले जुन ठाउँमा भावी सन्ततिहरूको लागि परिचय होस्, पहिचान होस्, युग युगसम्म चाहिँ यो इतिहास देखोस् जानोस् भनेर माङ्गेना यक यहाँ हामीले निर्माण गर्दैछौँ। र निर्माणले के भन्छ भने हामी कुनै पनि चाइनिज, जापानिज, अमेरिकन हामी होइन, पाँचथरको मछेबुङबाटै हाङसरुम्बा भएर यहाँ बसेको छौँ। र यसमा पनि हामी धेरै सन्तानहरू अब भएछौँ। छुट्दै जाँदाखेरि याङनामको गैरी गाउँमा हाम्रो मेन पुर्खा गएछ। त्यहाँ चाहिँ दुई भाइ जेठा खेमसाङ, कान्छा नेन्दुहाङ, उहाँहरूले जग्गा घर बनाएर युक्पुङ देलक बनाएर बसेको ठाउँ अहिलेसम्म पनि 100-200 रोपनी बिना पैसा बिना पुँजी त्यहाँ जग्गा हाम्रो नाममा छ। त्यसमध्ये जुन नाममा भएर पनि फेरि सन्तानहरू धेरै बढ्दै गइएछ। गएकोमा कोही भारापा, कोही झापा, कोही चाहिँ सिक्किम, कोही भोटाङ, कोही आसाम, कोही मणिपुर, कोही अठराई, जताततै छरिएर बसे तापनि हामी चाहिँ एउटै हाम्रो पुर्खाको सन्तान हौँ। यो चाहिँ स्पष्ट सबैले जानिराखोस्, बुझिराखोस्, सुनिराखोस् भनेर अब तन मन धन वचन साथ हामी यहाँ लागिराखेको छौँ।
सँगसँगै माङ्गेना यककै भौतिक प्रगति र यसको अवस्थाबारे जानकारी दिँदै हुनुहुन्छ निर्माण समितिका आर्थिक संयोजक बसन्त हाङसरुम्बा।
सेवारो, नमस्ते। म चाहिँ बसन्त हाङसरुम्बा, घर चाहिँ यहाँ फालेलुङ 8 नम्बर लिगिम्बा पर्छ। अनि हाल चाहिँ यो निर्माण समितिमा म आर्थिक संयोजक चाहिँ बनाइएको छ, तर अब सम्पूर्ण काम अहिले हेर्ने काम चाहिँ हामीले सबैले गरिराखेका छौँ, सबैको बराबर योगदान छ।
यो खास हाम्रो बनाउने चाहिँ हाम्रो लगभग अघि तुम्बाले पनि भन्नुभयो होला, 60 सालमा एउटा आधिकारिक संस्था दर्ता भएर हाङसरुम्बा चुम्लुङ सङ्घ थियो। अब हाङसरुम्बा चुम्लुङ सङ्घ चाहिँ विगत लामो समयमा आफै आन्तरिक कारणले त्यो नवीकरण नभएर त्यो अहिले कोल्याप्स भएर गयो। त्यसपछि भर्खरै हाङसरुम्बा सङ्घ भनेर दर्ता भएर 2082मा 1000 कति भयो, 1012 समथिङ नाममा दर्ता भएर सुरु गरेको हो। तर हामी समिति सबै लागेर गर्दा गर्दै पनि साथीहरू अलिक कोही निष्क्रिय पनि भएको छन्। तर हाम्रो यो 18 गते शिलान्यास हुँदाखेरि हामी सबै थियौँ, एकता सबै भएर गरेको। 18 गते मङ्सिर 18 गतेको दिन शासक तङनाम पनि संयोगवश परेको रहेछ। त्यसो गर्दाखेरि यो 18 गते हाम्रो पालिका प्रमुख वीरविक्रम थाम्साङज्यूबाट उहाँ उद्घाटन भएको थियो यो शिलान्यास कार्यक्रम। त्यसपछि सुरु भइसकेपछि 19-20देखि लगातार हाम्रो श्रमदानबाटै यो ढुङ्गा फुटाउने, यो सिँढी जडान गर्ने अनि सबै कामहरू चाहिँ श्रमदानबाट भएको। लगभग करिब करिब 450 जनाभन्दा बढी श्रमबाट यो भएको, यो ढुङ्गा ओसार्नेदेखि लिएर सबै कामहरू भएको। अनि यो खालि यो सामान सिमेन्ट, बालुवा, गिटी र यो के अरे यो फलाम जालीहरू मात्रै हामीले किनेका छौँ। र यसमा पनि धेरैजना हाम्रो यहाँ हुनुहुन्छ, नामै लिँदा हाम्रो धनसिंह काकाले पनि धेरै ढुवानी सम्बन्धीको उहाँले बेहोर्नु भएको छ। उहाँले अरू अरू यो ड्रमहरू भयो, अब चाहिने चिजहरू दिनुभएको छ। उहाँ हाम्रो सोनाम भाइले यो ड्रमहरू दिनुभएको हो। यस्तो यस्तो धेरै चिजहरू यहाँ स्थानीयहरूले पनि यहाँ चलाउन यहाँ धेरै औजारहरू दिनुभएको छ। र उहाँहरू लगायत यहाँ भाइहरूले सबै भाइहरू अब सबै नाम लिएर सम्भव नहोला, आफ्नै क्षेत्रमा कोही अब यो बिजुली चाहिनेमा जडान विद्युत क्षेत्रका भाइहरूले काम गर्नुभएको छ, कोही अब यहाँ पालिका जानुपर्ने समन्वय गर्नुपर्नेमा भाइहरूले गर्नुभएको छ। र हाम्रो यहाँ फुङ्लीमा दाइ हुनुहुन्छ, उहाँहरू पालिकाबाट पनि ठुलो सपोर्ट छ, उहाँहरू प्रायः आइरहनुहुन्छ, उहाँहरूले सल्लाह सुझाव दिइरहनुहुन्छ। उहाँहरूले भनेअनुसार पनि हामी काम गर्दैछौँ। र उहाँ हामी देश विदेश रहने सबै मिलेर लगभग लगभग शिलान्यासको टाइममा चाहिँ विदेशबाट उपस्थित हुनुहुन्न थियो, काठमाडौँ, झापा, इलाम लगभग सबै ठाउँको हाङसरुम्बाहरू उपस्थित भएर शिलान्यास गरेको। त्यसपछि लगातार काम चलिराखेको छ। र उहाँहरूले पनि बाहिर बस्नेहरूले पनि अब एकदम आर्थिक रूपले सहयोग गर्ने, अब सरसल्लाहमा आउने, ग्रुप हाम्रो फेसबुक म्यासेजरमा ग्रुप च्याट छ, ग्रुप च्याटमा उहाँहरूले कुरा राख्नुहुन्छ, उहाँहरूकै कुरा बमोजिम गर्दैछौँ हामी
समग्रमा यो निर्माणको काम चाहिँ कति पर्सेन्ट सकिसक्यो?
काम। लगभग लगभग हाम्रो पहिलो योजना चाहिँ हामीले पहिला लगभग हामी असार होला सायदै, हामी त्यतिखेर धनसिंह काका असारमा होइन हामी आएको पहिलो। त्यसो गर्दाखेरि हाम्रो एस्टिमेट चाहिँ तार जाली अनि गेट र यो सिँढीवाल चाहिँ बनाउने भनेर हामीले सोचेका थियौँ। त्यो एस्टिमेट चाहिँ हाम्रो 15 लाख जतिको अनुमान गरेका थियौँ। त्यो चाहिँ टोटल काम भइसकेको छ। पछि अनि अलिकति मन बढ्दै गएपछि हामीले यो संरचना बनाउने भन्ने कुरा छ। अब अहिले यो पहिला पूर्व घोषित संरचना चाहिँ टोटली बनिसकेको छ। अब पछि यहाँ एउटा के अरे लिम्बूहरूको अब मौलिक प्राचीन घर बनाउँ भन्नेको सल्लाह छ। त्यो जोड्दाखेरि चाहिँ 80% काम सकिसक्यो। अब यो बाँकी छ, यो पुरा भन्दा 100% हुन्छ, बाँकी सक्यो भनौँ न। बरु हाम्रो स्रोत भनेको ठ्याक्कै हामी आपसी नै अब अलिअलि आर्थिक सहयोगदान गर्ने, आर्थिक सहयोग नहुनेहरू नसक्नेहरू अथवा इच्छा हुनेहरूले श्रममा आएर श्रम पनि गर्नुहुन्छ।
स्रोत चाहिँ कहाँबाट छ?
अनिवार्य हामीले यहाँ 6 दिनसम्म श्रम गऱ्यो भने उहाँहरूको पनि 5 लाख बराबरको, 5,000 बराबरको श्रम के अरे उसको मूल्य चाहिँ हुने गरी तोकेको छौँ। त्यस हिसाबले पनि काम भइराखेको छ।
यो कम्प्लिट हुँदा अनुमानित लागत चाहिँ कतिसम्म होला?
लगभग लागत अब अहिले बढेर गएपछि लगभग 30 लाख प्लस हुने जस्तो देखिन्छ। अहिले पनि लगभग लगभग मोटामोटी हामीले यो आकलन गर्दा 25 लाख समथिङको काम भइसकेको छ यहाँ लगभग।
यो निर्माण कार्य चाहिँ कहिले सकिने?
निर्माण कार्य अब हामी यो चुनाव अगाडि फागुन 21मा चुनाव घोषणा गरेका छौँ राज्यले, त्योभन्दा अगाडि हामी सक्ने योजनामा छौँ। अब यो लगभग घर सुरु गरेको हामीले यो स्ट्रक्चर चाहिँ ठ्याक्कै यो बनाउने भन्ने खालको फाइनल भएको छैन। यो हामी कङ्क्रिट र हामी आरसिसी मोडलमा गयौँ भने लगभग 15-20 दिनमा यो स्ट्रक्चर पनि सक्छ हाम्रो।
संरचना चाहिँ के के बन्छ?
अब संरचना बन्ने भनेको अब बाँकी रह्यो यहाँ एउटा लिम्बूहरूको मौलिक प्राचीन झल्किने खालको एउटा सानो स्ट्रक्चर घर बनाउने, याक्सा बनाउने भनेर लिम्बू भाषामा चाहिँ त्यो छ।
अरू के के संरचना बनिसकेका छ?
अरू संरचना सबै बनिसक्यो। अब यो रङरोगन गर्ने र गेटमा लेख्ने काम बाहेक अरू छैन। अब सक्यो, त्यो सक्यो। यो संरचना बनिसकेपछि अनि शिलालेख तयार पारेर त्यो सबै दाताहरूको नामावली राख्ने गरी राख्ने काम मात्रै छ।
यो उसको विषयमा थोरै भनिदिनुहोस् न, मांगेना यक बनाउन चाहिँ किन आवश्यक छ?
अनि भन्नुहोस् त।
मांगेना योग भनेकै हाम्रो लिम्बूहरूको एउटा एकदमै मलाई लागेको चाहिँ एकदम चाहिँ नभई नहुने, जो हामी अब जन्मदेखि मृत्यु संस्कारसम्म गर्दाखेरि हरेक टाइममा मांगेना शिर उठाउने भन्छ नि, मांगेना उठाउने काम गर्छौँ। बिहा गर्दा पनि लगान गर्दा मांगेना गर्छौँ होइन, त्यही नै लगान उठाउने हो। अनि हरेकलाई चाहिँ अब यसरी जस गर्दै आउने संस्कारमध्ये महत्त्वपूर्ण भएको हिसाबले पनि यो मांगेना गर्नै पर्छ। र त्यसको खास के अरे उत्पत्ति ठाउँ कहाँ हो भनेर चाहिँ यो फेदाङमाहरूले अथवा हरेक आफ्नो के अरे पुजारीहरूले उठाउने भनेको नाम लिने भनेको यो ठाउँ। यसलाई खास नाम चाहिँ पछि चाहिँ यो माछेबुङको यो दशखत वन पनि भन्दा रहेछन्, तर खास चाहिँ यो हाङ्सो यक, हाङसरुम्बाहरूको मांगेना यक भएर भएको हो यो भन्छन्, भन्ने कुरा चाहिँ छ।
यो चाहिँ कति जग्गामा चाहिँ संरचना बन्दैछ?
यो संरचना हाम्रो एउटा वनसँग सहमति हुँदाखेरि चाहिँ यो अहिले बाँसघारी सामुदायिक वन क्षेत्रभित्र पर्छ यो एरिया। त्यसो गर्दा त्यसले चाहिँ हामी समुदाय 12 आना जति उपभोग गर्न दिने भन्ने एउटा सम्झौता चाहिँ गरेका छौँ। सम्भवतः त्यतिभित्रै नै हामी संरचना बनाउँछौँ।
र साथमा पालिकाभित्र निर्माणाधीन यकहरूलाई पालिका स्तरबाट के कसरी सहयोग भइरहेको छ यसको विस्तृत रूपमा जानकारी दिँदै हुनुहुन्छ फालेलुङ गाउँपालिकाका उपाध्यक्ष महेन्द्र जबेगु फुङनीमा।
यति बेला हामी फालेलुङ गाउँपालिकाको 3 नम्बर वार्ड अन्तर्गत हाङसरुम्बाहरूको यक अथवा मांगेना यक, जहाँ उहाँहरू जन्मिएको ठाउँ, हिजो इतिहासमा सायद उहाँहरूको विशेष गरी थेगिम या हाङसरुम्बाहरूको आफ्नो परिचय दिने सन्दर्भमा चाहिँ हाङसङ जहाँ उहाँहरू जन्मिएको ठाउँ, यहाँ हुर्किएको ठाउँ भनेर हामी अलिअलि अध्ययन गर्ने पाउँछौँ। र यति बेला सबैले हामीले अलिक गर्व पनि लागिरहेको छ। पालिकाभित्र, यो फालेलुङ गाउँपालिकाभित्र थुप्रैवटा यो जम्मा 8-9वटा के अरे 8वटा वडाहरू छन्। 8वटा वडाभित्र थुप्रै थरीहरूको प्राय जन्मथलो रहेको ठाउँ फालेलुङ गाउँपालिका। त्यो हिसाबले फालेलुङ गाउँपालिका पाँच थरमा अलिक विशेष गाउँपालिका पनि भन्ने गर्दछन्। एकतेन थरीहरूको जन्मथली पारिपट्टि हामी एकतेन, अहिले एकतेनलाई एकतिन भनेर बनेको छ। नेम्बेकु थरहरू जन्मेको यहीँ मेमेङ त्यही नेम्बेकुहरू जन्मिएको छौँ। आङबोहरू जन्मेको ठाउँ यहीँ देखिन्छ। आङथुपोहरू भनेको यहीँ अहिले एकतिनमा चाहिँ आङथुपोहरू पनि जन्मेको यहीँ देखिन्छ। अब थेगिमभित्र जबेगु, हाङसरुम्बा, केरुङ र थोक्ल्याङहरू पनि जन्मेको यही पालिका अन्तर्गत रहेको छ। त्यो हिसाबले संस्कार र सांस्कृतिक हिसाबले समाज विकासको सन्दर्भमा यो फालेलुङ गाउँपालिका केही विशेष पहिचान बोकेको पालिका देखिन्छ। र यो अगाडि बढ्ने क्रममा हामी लगभग लगभग म आफै पनि जबेगु थेगिमभित्रको जेठो जबेगु हामी भन्ने चाहिँ हाम्रो यक यहीँदेखि पारिपट्टि जोरपाटी भन्ने ठाउँमा छ। केरुङहरूको यहीँ मासतिर लगभग आज यहाँभन्दा लगभग लगभग 500-600 मिटर मासतिर छ। थोक्ल्याङहरूको लगभग 2-3 किलोमिटर मासतिर छ। भनेपछि सबै यकहरूको घुम्ने सन्दर्भमा चाहिँ सबभन्दा ऐतिहासिक भूगोलले अलिकति साथ दिएको ठाउँ चाहिँ पछिल्लो चरणमा हामीले अध्ययन गर्दै जाँदा हाङसरुम्बा थरीहरूको जहाँ उहाँहरूको मांगेना यक यहाँ बनिरहेको छ, यो स्पोटमा हामी उभिरहेछौँ। यो एकदम सुन्दरताको हिसाबले पनि, भूगोलको बनावटको हिसाबले पनि ऐतिहासिक देखिँदो रहेछ। त्यो हिसाबले उहाँहरू लाग्नु भएको छ। र हामीले यो सुरुवात गर्दाखेरि सायद मैले यसको सुरुवात गर्ने सन्दर्भमा हाम्रो धनबहादुर हाङसरुम्बा सर मेरो आदरणीय गुरु पनि हुनुहुन्छ। उहाँले हामीले सानोमा क ख पढाउने गुरु पनि हो उहाँ, हामीले ज्ञानको सुरुवात गर्ने उहाँ गुरु पनि हुनुहुन्छ। उहाँको अध्ययन, उहाँहरूको छलफल बहसहरू हामी सानो सानो हुँदा पनि सुन्ने गर्थ्यौँ। र यसलाई प्रक्रियागत रूपमा दर्ता गरेर जाने सन्दर्भमा उहाँहरू लगभग अगाडि नै बढ्नु भएको थियो। र पछिल्लो चरणमा कानुनी प्रक्रिया केमा अड्केको थियो मलाई सबै कुरा त थाहा भएन, तर पछिल्लो चरणमा उहाँहरू जो सशक्त रूपमा अगाडि लाग्नु भएको छ र अहिले एकदम जो सुन्दर ठाउँ बनाइसक्नु भएको छ। लगभग राज्यको बजेटबाट हेर्ने हो भने मलाई लाग्छ टेन्टेटिभ हामीले पनि यसो अनुसन्धान अनुमान गर्दा लगभग लगभग 40-45 लाखभन्दा माथिको लगभग लगभग प्रत्यायोजन त प्रयोग भइसक्यो त लगानी भइसक्यो जस्तो देखिन्छ। तर उहाँहरू आफ्नै सेल्फमा आफै आफै लागेर आफै आफै तपाईँको जुन श्रमदान गरेर उहाँहरू लाग्नु भएको छ। र यो सुरुवात गर्दाखेरि पालिकामा साथीहरूले के अनुरोध गर्नुभएको थियो त्यसको निम्ति मैले अलिकति यहीँ तलतिर हाइड्रोसँग पालिकाले छुट्टै त्यस्तो बजेटै दिइहाल्ने स्थिति त बनिरहेको छैन, तर हामीले यो हाइड्रोसँग बालुवा गिटीले अलिकति सौजन्य गरिदिनु पर्यो भनेर यहाँको हाइड्रोको प्रमुखसँग प्रबन्धकसँग अलिक छलफल बहस म आफैले गरेको थिएँ। म बहसमा गएँ, छलफलमा गएर त्यसको व्यवस्थापन के हामी गऱ्यौँ। र त्यसपछि यो खानेपानी सुविधालाई अगाडि बढाउनको निम्ति हामी लगभग लगभग यहाँ लगभग 2.5 कोइल जति पाइप लाग्छ त्यसको व्यवस्थापन हामीले गर्छौँ भनेर सायद त्यसको व्यवस्थापन आफ्नै यहाँ उहाँहरू संजुम्बोले अथवा उहाँहरूको टिमले गरिसक्नु भएको छ। तर कति लागत लाग्यो भन्ने टेन्टेटिभ उहाँले निकाल्नु भएको थियो। त्यो टेन्टेटिभ निकाल्ने बजेट सायद मलाई चाहिँ आइतबार सोमबारतिर विनियोजन हुँदैछ। लगभग 25-26 हजार पाइपको चाहिँ यहाँ विनियोजन हामी पालिकाले गरेको छ। र पछिल्लो चरणमा यो ओपनिङको दिन, यो इनिसिएसन गरेको दिन अथवा सुरुवात गरेको दिनमा चाहिँ अध्यक्षज्यू र म आफै दुईजना हामी आएको थियौँ र हामीले के प्रतिबद्धता जाहेर पनि गरेको छौँ, किनभने यस्तो आफ्नो संस्कार संस्कृति पहिचान जोगाउनुको निम्ति अगाडि बढ्नुहुने जति पनि थरी जातिगत साथीहरू अगाडि लाग्नु भएको छ। यो हाम्रो एउटा पालिकाको गहना हो, एउटा हाम्रो समाजको गहना अथवा हाम्रो यो चाहिँ गहनाले संरक्षण गर्नुपर्छ भन्ने हिसाबले पालिका एकदम सकारात्मक पक्षमा हामी छौँ, कार्यपालिका सकारात्मक पक्षमा छ, जसको निम्ति योभन्दा अगाडिको बजेटहरू सिलिङ बनाउने सन्दर्भमा पनि केही न केही सामान्य हामी बजेट छुट्याउँदै गर्छौँ। लगभग 4 लाख 5 लाख चाहिँ लगभग कुनै साथीहरू त्यस्तो खालको माग्नु आइपुग्नुहुन्छ कि भन्ने हिसाबले केरुङहरू, जबेगु, हाङसरुम्बा र अन्य थरीगत रूपमा अगाडि बढ्ने साथीहरूको हामीले बजेट छुट्याउने गर्थ्यौँ, तर प्रक्रिया नबढेको कारण त्यो फ्रिज हुँदै अथवा फर्किँदै जाने गर्दथे र यसपालि उहाँहरू अगाडि बढ्नु भएको छ। मलाई लाग्छ अबको आर्थिक वर्षभित्र अब यो आर्थिक वर्षको बजेटको विनियोजन गर्ने सन्दर्भमा अध्यक्षज्यू हामीले बोलिसकेका पनि छौँ, त्यो हामीले बिर्सेको छैनौँ र अगाडि लाजाने सन्दर्भमा पहल हामी सक्दो पालिकाबाट पहल गर्ने। उहाँले अब यो एक प्रकारले ऐतिहासिक पुरानो घर, पुरानो मोडलको घर या कस्तो खालको घर हामीले अलिक सुझाव सल्लाह छ। अहिले पछिल्लो चरणमा प्रविधि प्रयोग गर्दा सिमेन्टहरू बालुवाहरू बढी प्रयोग गरेर बन्ने भवनहरू हुन्छ, त्यस्तो नहोस्, कमसेकम ऐतिहासिक स्टाइलले बनाउनु सायद उहाँहरू अध्ययनमा हुनुहुन्छ होला। त्यो सन्दर्भमा के कति लाग्छ हामी पालिका तयार छौँ र जसको निम्ति जति पनि पालिकामा थरगत जातगत साथीहरू त्यस्तो आउनुहुन्छ भने उहाँले सहयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो सकारात्मक सोचका साथ पालिका अगाडि बढेको छ र उहाँहरू यसो भन्दा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरू हाङसुम्बाहरू सङ्ख्यात्मक हिसाबले धेरै कम हुनुहुन्छ अन्य थरीहरूभन्दा, विशेष गरेर केरुङ जबीहरूभन्दा सङ्ख्यात्मक रूपमा कम भए पनि उहाँको एकता, उहाँहरूको साहस र वैचारिक एकताले गर्दा, उहाँ काम कारवाहीको एकताले गर्दाखेरि उहाँहरू एकदम सफलका साथ काम अगाडि बढ्नु भएको छ, बढाउनु भएको छ। र म आफै त अघि भने म जबी थरी सायद हामी धेरै छौँ, तर हाम्रो जबीको आफैले आफ्नो मांगेना यक स्थापना गर्न सकिरहेको छैनन् साथीहरूले। जस्तै अहिले भर्खर जग्गा खरिदको प्रक्रियामा आदि इत्यादि प्रक्रियाहरू बढाउँदैछन्, तर उहाँहरू चाहिँ एकदम चाहिँ थोरै भए पनि उहाँहरूको वैचारिक एकता, उहाँ सङ्गठनिक एकता लागेको कारणले गर्दा उहाँले सफल हुनुभयो। त्यसले गर्दा उहाँहरूले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै यो जङ्गल चाहिँ तपाईँको पछिल्लो चरणमा 32 सालमा यता यकमा त सर्वे भएको थिएन, तर पनि यहाँ बाँसघारी सामुदायिक वनपछि दर्ता गरेको छ। त्यो सामुदायिक वनका मान्छेहरूले पनि यो यकलाई चाहिँ एउटा टिक लाएर भनेको पछि उहाँहरूले कुनै न कुनै बेला ऐतिहासिक ठाउँ हो, उहाँ यक बनाउनुहुन्छ भन्ने हिसाबले टिक लाएर यहाँ एउटा ब्ल्याङ्क एउटा दिनुपर्छ भन्ने हिसाबमा पुग्नु भएको छ। हाम्रो छलफल बहसहरू उहाँहरू जाँदा हामी पनि अब त पालिकामा छलफल हुँदा उनले सहर्षका साथ स्वीकार गर्नुभयो। त्यो त बाँसघारी सामुदायिक वनलाई पनि हार्दिक धन्यवाद दिँदै अन्तमा एकताका साथ लाग्नुभएका सम्पूर्ण हाङसुम्बा दाजुभाइहरू, देश विदेशमा रहनुभएका दाजुभाइहरूले जब आर्थिक रूपले, तपाईँको वैचारिक रूपले, सङ्गठनिक रूपले, हरेक हरेक हिसाबले, भौतिक रूपले, हरेक हिसाबले एकताका साथ लागेर तपाईँहरू अगाडि बढ्नु भएको छ। अझै यसले तपाईँको एकता कायम होस्, अझै तपाईँहरूको यकले नयाँ ऐतिहासिकता कायम गरोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन दिन चाहन्छु। हवस्, नमस्कार।
र समग्रमा यहाँ कुरा पनि राखिसक्नु भएको छ, आफ्नो आफ्नो धारणाहरू पनि व्यक्त गरिसक्नु भएको छ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद छ।